अब यो विधेयक आउँदैछ, ड्राफ्ट हुँदैछ, तपाईहरुसँग छलफल भएर फाइनलाइज भएर आउने हो, टेबल हुने हो। अब मलाई बताइदिनुहोस्, अघि हामी जति पनि कुरा गऱ्यौँ नि सर, यदि 75को, 78को, 80को र तपाईहरुको 81को सहमतिमा सरकारले यो विधेयकमा ती विषयहरू समेटेन भने तपाईहरुको प्लानिङ के छ?
हामी त्यो आधिकारिक रूपमा दर्ता भएपछि त्यसको बुँदा बुँदा केस्रा केस्रा केलाएर मूल्याङ्कन गर्छौँ। राष्ट्रिय समिति 3 गते र 4 गते बस्दैछ। मलाई लाग्छ त्योभन्दा अगाडि नै यो विधेयक प्रतिनिधि सभामा दर्ता हुँदैछ। सायद सभापतिज्यूले पनि त्यसै भन्नुहोला, माननीय सभापतिज्यूले। उहाँहरूको काम उहाँहरूले गर्नुहुन्छ, हामी हाम्रो काम गर्छौँ, होइन? त्यो भएपछि मात्रै आधिकारिक हुन्छ। अहिले कुनै एउटा पदाधिकारीले बोलेको अथवा मिडियामा आएको भरमै त्यो 100% आधिकारिक हो भन्ने मान्नु हुँदैन, होइन? त्यसमा भोलि पनि उहाँहरूले प्रतिवेदन लेख्दै गर्दा छलफल गरेर विषयहरू परिमार्जन परिवर्तन गर्न सक्नुहुन्छ। अनि त्यसपछि हामी धारणा बनाउँछौँ र हाम्रा मूलभूत माग मुद्दाहरू जसले विद्यालय शिक्षामा ठुलो असर राख्छ, विद्यालय क्षेत्रका शिक्षक कर्मचारीको व्यवस्थामा अत्यन्त ठुलो असर राख्छ, त्यस्ता मूलभूत माग मुद्दाहरू तलमाथि परेका भेटियो भने हामी त्यो विषयलाई बाटोमा ल्याउनु पर्ने हुन्छ।